परमेश्वरलाई महिमा भएको होस्। सबैजनालाई जय मसीह। आशा गर्दछु हामी सबैजना आरामै छौँ। विक्रम सम्वत 1903 को कोत पर्व भनिन्छ, जहाँ चाहिँ राणा शासनहरूमा अथवा राणा शासनको सुरुवात भएको थियो। अनि कोत पर्व भन्दा चाहिँ जसको अर्थ हुन्छ दरबारमा त्यहाँ मन्त्रीहरू लगायत विभिन्न विशिष्ट व्यक्तिहरूको गङ्गाबहादुर राणाद्वारा चाहिँ मारिएको थियो, सरी जङ्गबहादुर राणाद्वारा चाहिँ मारिएको थियो। अनि त्यो पर्वमा चाहिँ धेरै व्यक्तिहरूलाई मारेर उनले आफ्नो राज्य संस्था हातमा लिएका थिए। अनि उनले आफूलाई प्रधानमन्त्री घोषणा गरेर शासन जमाएका थिए र उनले 104 वर्षसम्म शासन गरे, जसमा उनले आफ्नै नीति र नियमहरू बनाएका थिए, जुन यस प्रकार थियो कि राणाहरू मात्रै प्रधानमन्त्री हुन पाउने अनि राजकाजका ठुला ओहदामा पनि राणाहरू नै हुने, देशभित्रका राम्रा राम्रा जग्गा जमिन या ठुल्ठुला घरहरू पनि उनीहरूकै मात्र हुनुपर्ने थियो। त्यति मात्रै कहाँ हो र, जनताका छोराछोरीहरूले पढ्न र राम्रो लुगा फाटाहरू पनि लाउन पाउँदैनथे। अनि यदि त्यस समय बाँच्नु पर्थ्यो भने अथवा त्यस समय त्यो देशमा बस्नु पर्थ्यो भने उनीहरूले जस्तो खालको नीति र नियमहरू बनाएका थिए त्यो नियमलाई चाहिँ उनीहरूले अथवा जनताले चाहिँ मान्नुपर्ने थियो। तर आज मैले यी कुराहरू तपाईँहरूलाई किन भनिरहेको छु भन्ने खालको सन्दर्भ तपाईँहरूको मनमा आउन सक्छ। अनि वचनसँग परमेश्वरको जीवित वचनसँग चाहिँ राणा शासनको के सरोकार? तर हामीले ध्यान दिएर सुन्नुपर्दछ कि जसै हामीले येशू ख्रीष्टको राज्यमा प्रवेश गरेका छौँ अथवा ख्रीष्टको राज्यमा हामी आएका छौँ भने ख्रीष्टले बनाउनु भएको व्यवस्था र उहाँले दिनुभएको नियमलाई पनि हामीले आज आज्ञा पालन गरेर परमेश्वरको राज्यमा र उहाँको महिमामा अगाडि बढ्न आवश्यक छ। सो निरन्तर हामी उहाँको राज्यको र उहाँको व्यवस्थाको कुरालाई हेर्दै अगाडि बढ्नेछौँ। र यदि तपाईँसँग बाइबल ल्याउनु भएको छ भने मत्तीको पुस्तक 5 अध्यायको 21देखि 32 पदसम्म खोल्न सक्नुहुन्छ। मत्तीको पुस्तक 5 अध्यायको 21देखि 32 पदसम्म। चाहिँ नयाँ करारको पहिलो पुस्तक मत्तीको पुस्तक 5 अध्यायको 21देखि 32 पदसम्म। म तपाईँहरू सबैजनाको निम्ति यहाँ वाचन गरिदिनेछु। तिमीहरूले सुनेका छौ, प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तिम्रो वादीसँग अदालतमा जाँदा बाटैमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानामा पर्नेछौ। साँच्चै म तिमीलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। यसो पनि भनिएको छ कि जसले आफ्नो पत्नीलाई त्याग गर्छ त्यसले तिनलाई त्यागपत्र लेखिदियोस्। तर म तिमीहरूलाई भन्दछु, जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला त्यसले तिनलाई व्यभिचारिणी तुल्याउँछ र जसले त्याग गरिएको स्त्रीसँग विवाह गर्ला त्यसले व्यभिचार गर्नेछ। आमेन। अझ तपाईँहरूले नोट लेख्नलाई ल्याउनु भएको छ भने तपाईँहरूले लेख्न सक्नुहुन्छ। यहाँ तीनवटा पोइन्ट मैले ल्याएको छु कि क्रोध र हत्या सम्बन्धी व्यवस्था, अनि यो चाहिँ 21 र 26सम्म, व्यभिचार सम्बन्धी व्यवस्था 27देखि 30सम्म र विवाह विच्छेद सम्बन्धी व्यवस्था। चाहिँ हामीले ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गरिसकेपछि परमेश्वरको राज्यमा आउँदाखेरि कस्तो खालको नीति र नियमलाई आज हामीले स्वीकार गरेर अगाडि बढ्न आवश्यक छ भन्ने कुराको सत्यतालाई तपाईँ र मैले बुझ्न आवश्यक छ। र ख्रीष्टले यहाँ क्रोध र हत्या सम्बन्धीको व्यवस्था, व्यभिचार सम्बन्धीको व्यवस्था र विवाह विच्छेद सम्बन्धीको व्यवस्थालाई स्पष्ट पार्नुभएको छ। पहिलो पोइन्टलाई म यहाँ बढ्न गइरहेको छु, क्रोध र हत्या सम्बन्धी व्यवस्था। पुरानो नियममा परमेश्वरले मोशालाई दिनुभएको 10 आज्ञा मध्येको एक आज्ञा हो कि तिमीहरूले हत्या नगर्नु। तर यदि कसैले हत्या गर्छ भने त्यसले दण्ड भोग्नै पर्छ। व्यवस्था 21:12-29 त्यहाँ स्पष्ट दिएको छ कि कसरी हत्याको बदला हत्या नै हुनुपर्छ भनेर। र व्यवस्था 21:12 भन्छ कसैले कुनै मानिसलाई मर्ने गरी हिर्कायो भने त्यो पनि मारिनै पर्छ, ताकि हत्याको परिणाम भनेको हत्या नै हुन्थ्यो। र लेवी 24:17 पनि यही भन्छ, कसैलाई मर्ने गरी हिर्काउनेलाई चाहिँ मारिनै पर्छ अथवा त्यो मर्नै पर्छ। गन्ती 35:16-17 हामीले हेऱ्यौँ भने कसैले फलामको पनि हतियारले हानेर कोही मर्यो भने त्यो हत्यारै हो र त्यस हत्यारालाई प्राणदण्ड दिनै पर्छ। यदि कुनै मानिसले कसैलाई ढुङ्गाले हिर्काएर त्यो मर्यो भने पनि त्यो हत्यारालाई चाहिँ प्राणदण्ड दिनैपर्छ। अथवा हत्या यदि हामीले कसैलाई गर्छौँ भने त्यसको परिणाम भनेको पनि हत्या नै हुन्थ्यो। व्यवस्थामा त्यो नियमहरू लागू गरिएको थियो। अनि हत्याको परिणाम हत्या नै भन्दाखेरि अहिलेको परिस्थितिलाई हेर्दाखेरि पनि विभिन्न देशमा चाहिँ जसले हत्या गर्छ त्यसलाई चाहिँ मृत्यु सजाय दिने गरेको पनि पाइन्छ, जसलाई हामी मृत्युदण्ड भनेर पनि भन्ने गर्दछौँ र अर्को सरल भाषामा भन्दाखेरि फाँसी भनेर पनि भन्ने गर्छौँ। अनि विश्वको विभिन्न देशमा त्यो खालको नीति नियमहरू अहिले पनि लागू भएको छ र हाम्रो आफ्नै छिमेकी देश भारतमा पनि त्यो नीति नियमलाई चाहिँ बनाइरहेको हामी देख्न सक्छौँ। व्यवस्थामा हेर्ने हो भने हत्या चाहिँ नगर्नु भनिएको थियो, तर नयाँ करारमा आएर झट्ट हेर्दा ख्रीष्टले नयाँ विधान बनाउनु भएको जस्तो भान र परिकल्पना हामीले गर्न सक्छौँ कि उहाँले भन्नुभएको छ, हत्या नगर्नु मात्र होइन, त तिमीले आफ्नो भाइलाई यदि मूर्ख भन्छौ भने पनि त्यो चाहिँ के त तिमी चाहिँ नर्कको योग्यको हुनेछौ भनेर भनिएको छ। यदि कोही आफ्नो भाइसँग क्रोध गर्छ भने पनि त्यो चाहिँ दण्डको योग्य हुन्छ भनेर लेखिएको छ। अनि बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ आज ख्रीष्टले व्यवस्थालाई उल्टो पार्नु भएको होइन, तर व्यवस्थाको वास्तविकता अर्थलाई चाहिँ उहाँले बताइराख्नु भएको छ कि मोशा र अगमवक्ता भनेको सबै कुरा ख्रीष्टको बारेमा हो र ख्रीष्टले नयाँ व्यवस्थालाई अथवा त्यो व्यवस्थाको सत्यता चाहिँ के हो भन्ने कुरालाई चाहिँ उहाँले प्रस्टाइराख्नु भएको छ। अर्को कुरा चाहिँ समयकालमा ख्रीष्ट अर्को समस्यासँग जुझ्नु भएको हुनसक्छ। त्यहाँ एउटा समस्या के थियो भने पुरानो नियममा यो भनेको छ भनेर ख्रीष्टले त्यहाँ भन्नुभएको छैन। उहाँले यो यसरी सुरुवात गर्नुभएको छ कि तिमीहरूले सुनेका छौ। यहाँ 21मा एकपल्ट फेरि तपाईँले हेर्नु भने पाउनुहुन्छ, तिमीहरूले सुनेको छौ प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो। प्राचीन त्यतिखेरको समयको मानिसहरूलाई यसो भनेको थियो, तैँले हत्या नगर्नु, जसले त्यो गर्छ त्यो दण्डको योग्य हुनेछ, तर म तिमीहरूलाई भन्दछु। उहाँले डाइरेक्ट पोइन्ट गर्नु भएन कि पुरानो नियममा यो लेखिएको छ भनेर भन्नु भएन, तर तिमीहरूले सुनेका छौ भनेर भनिएको छ। किनकि व्यवस्था र को पञ्चपुस्तकलाई अध्ययन गर्दाखेरि पहिलाको यहुदी धर्मगुरुहरूले चाहिँ सभाघरहरूमा मात्रै बाइबल अध्ययन अथवा के अरे यो व्यवस्था पढ्ने गर्दथे र जहाँ पाए त्यहीँ उनीहरूले त्यो पढ्ने गर्दैनथे। तर धर्मगुरुहरूले जे कुराहरू सिकायो त्यही कुरा चाहिँ उनीहरूले स्वीकार गरेर अगाडि बढ्दथे र व्यवस्था मा भनिएको वास्तविक कुरालाई मात्र उनीहरूले भनेनन्, किनकि त्यसै ख्रीष्टले सदुसी र फरिसीहरूलाई ढोङ्गे भनेर भन्नुभएको छैन, किनकि उनीहरूले धेरै आफ्नै मनका कुराहरू, आफ्नै पारम्परिक कुराहरू पनि उनीहरूले राख्ने गर्दथे। जसो कारणले गर्दाखेरि यहाँ ख्रीष्टले भन्नुभएको छ, यदि तिमीहरूले चाहिँ हत्या नगर भनेको सुनेको छौ, तर म तिमीहरूलाई अहिले भन्दछु, आफ्नो भाइसँग जसले क्रोध गर्छ त्यसले चाहिँ दण्डको योग्य हुनेछ। र यदि हामीले यहाँ बुझ्दै जाने हो भने चाहिँ ख्रीष्टले यहाँ दुईटा काम गर्नुभएको छ। पहिलोलाई हेर्ने भने व्यवस्थाका हाकिम र सदुसीहरूले बनाएको गलत परम्पराको खण्डन, र दोस्रो कुरा हेर्ने हो भने उहाँको अधिकार स्वरूप पुरानो नियमले भनेको वास्तविक अर्थ चाहिँ ख्रीष्टले यहाँ बताइराख्नु भएको छ। र बाइबलले पनि यही भन्दछ, हामीले हत्या गर्नु हुँदैन। क्रिस्चियन जीवनमा मात्र होइन, तर अरू धार्मिक सम्प्रदायले पनि यही भन्छ कि हत्या गर्नु चाहिँ पाप हो। देह हत्या गर्नु, शरीरको हत्या गर्नु भनेको चाहिँ पाप हो। र हामीले मात्र यो भन्दैनौँ अथवा क्रिस्चियनले मात्र यो भन्दैन, तर कति धार्मिक व्यक्तिहरूले पनि भन्दछ, जसलाई चाहिँ हामी हिन्दू, मुस्लिम, क्रिस्चियन र अन्य व्यक्तिहरू पनि जसले चाहिँ हत्या गर्नु चाहिँ पाप हो भन्छन्। तर जब हामी बेलुका घरबाट जान्छौँ अथवा यहाँबाट निस्कन्छौँ र हाम्रो फेसबुकहरू हेर्ने गर्छौँ, न्युजहरू सुन्ने गर्छौँ, अनि त्यहाँ चाहिँ हत्याको समाचार हामी थाहा गर्छौँ। ताकि जस्तै फल्ना ठाउँमा आफ्नै आमाले भाइलाई अथवा छोरालाई मार्यो होइन, छोराले आमालाई मार्यो, बुवाले आफ्नो छोरालाई को हत्या गर्यो, अथवा अमेरिकाको क्यालिफोर्नियामा एउटा व्यक्तिले अन्धधुन्द गोली चलाएर 17 जना अथवा 20 जना मार्यो भन्ने जस्ता समाचारहरू हामी हरेक पटक सुनिरहेको हुन्छौँ। हामीलाई थाहा हुन्छ कि यो हत्या गर्नु हुँदैन, हत्या गर्नु पाप हो, तर यो किन हुन्छ त? हत्या हामीले त्यतिखेर गर्छौँ जतिखेर कुनै पनि व्यक्तिको अस्तित्वलाई अथवा शरीरलाई हामी व्यर्थको ठान्दछौँ। हत्या गर्नु पाप हो यो मानेमा कि आज हामी चाहिँ परमेश्वरको आफ्नै प्रतिरूपमा र उहाँकै स्वरूपमा बनिएका हौँ, ताकि क्रिस्चियनले अन्य जनावरहरूलाई अरू कुराहरूलाई मार्दा हुन्छ भने देह हत्या हामीले किन गर्नु हुँदैन अथवा मानिसको शरीरको हत्या हामीले किन गर्नु हुँदैन भन्ने खालको प्रमाण एकमात्र छ, ताकि हामी परमेश्वरको स्वरूपमा र उहाँको प्रतिरूपमा बनिएका हौँ। चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो कठोर मुस्लिम होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो नास्तिक मानिस नै किन होस् जसले परमेश्वरको अस्तित्व नै छैन भन्दछ, तर हामी सबैजना चाहिँ परमेश्वरको स्वरूपमा र उहाँको प्रतिरूपमा बनिएका हौँ। र उहाँको प्रतिमा बनेको कारणले गर्दा जब हामीले हत्या गर्छौँ, जब एकले अर्काको हत्या गर्छ त्यो चाहिँ पाप हुन्छ। तर यहाँ ख्रीष्टले भन्नुहुन्छ, यदि कसैले आफ्नो भाइलाई मूर्ख भन्छ अथवा कोहीसँग क्रोध गर्छ भने त्यो दण्डको योग्य हुँदछ। हत्या गर्नु पाप हो, त्यो 100% र सम्पूर्ण सम्प्रदायले मान्दछन् भनेपछि यसको सुरुवात भनेको चाहिँ रिसबाट हुने गर्दछ र क्रोधबाट हुने गर्दछ। जब तपाईँमा कोही व्यक्तिप्रतिको क्रोध आउँछ त्यसपछि तपाईँले चाहिँ हत्या गर्न पछाडि पर्नुहुन्न, तपाईँ अगाडि बढ्नुहुन्छ। र हत्या गर्नु भनेको चाहिँ फल हो भने रिस गर्नु भनेको चाहिँ बिउ हो। जब हामी त्यो रिसको बिउलाई रोप्दछौँ अनि त्यसपछि हत्याको फल चाहिँ उम्रिने गर्दछ। यो हत्या भनेको चाहिँ शरीरको हत्या मात्रै हुँदैन होइन। जब हामीले त्यो रिसको बिउ रोप्दछौँ हामीले शरीरको हत्याको मात्रै फल प्राप्त गर्दैनौँ, तर त्यो बिउले चाहिँ हजारौँ तरिकाको हत्या चाहिँ गरिरहेको हुन्छ। अनि एक प्रकारको हेऱ्यो भने त्यो मृत्यु नै हुन्छ। जब तपाईँले रिस क्रोध कसैप्रति गर्नुहुन्छ त्यसले चाहिँ अन्त्यमा विनाश नै जन्माउँछ, त्यसले कहिले पनि सकारात्मक परिणामहरू दिँदैन। जस्तै हामीले मित्रताको हत्या गर्छौँ किनकि एक अर्कासँग हामी बोल्न छोड्छौँ। यदि कोही व्यक्तिसँग हामी रिसाएका छौँ भने हामी त्यसको बारेमा सकारात्मक कहिले पनि सोच्दैनौँ, त्यो मरे पनि हुन्थ्यो भन्ने खालको मनस्थिति लिएर हामी अगाडि बढ्छौँ। अनि मित्रताको हत्या गर्छौँ, पारिवारिक सम्बन्धको हत्या हामी त्यहाँ गर्दछौँ, समुदायसँगको सम्बन्धको हत्या हामी त्यहाँ गर्दछौँ। अनि हामी जुन ठाउँमा बस्छौँ, जुन ठाउँमा हामी काम गर्छौँ त्यो क्षेत्रको पनि हामी हत्या गर्ने गर्दछौँ। यो चाहिँ रिसको कारणले गर्दाखेरि। त्यति मात्र होइन, मण्डलीमा सदस्यताहरूप्रतिको तितोपना पनि हामीले मृत्यु ल्याउने गर्दछौँ। किनकि जब हामी मण्डलीमा आउँछौँ र एकअर्कासँग हाम्रो मेलमिलाप छैन भने, एकअर्कासँग हामी खुसी साथ बस्दैनौँ भने चाहिँ त्यहाँ पनि एक प्रकारको मृत्यु जन्माउँछ। किनकि आत्मीयतामा हामी अगाडि बढ्न सक्दैनौँ र एकअर्काप्रति हामी डाही भएर अगाडि बढिरहेका हुन्छौँ। जस्तै हामी यो मान्छेलाई म घृणा गर्छु, यो जस्तो खत्तम कोही पनि छैन भन्ने खालको कुराहरू गर्छौँ होइन। अनि यस्तो त मण्डलीमा नआइदिए पनि हुन्थ्यो नि हो भन्ने खालको जब परिकल्पना गर्दै हामी अगाडि बढिरहेको हुन्छौँ र एक र अर्कालाई हामी यदि उत्साह दिँदैनौँ भने यस्ता शब्दहरूद्वाराले चाहिँ यो चाहिँ भनेको क्रोधको बिउ रोपेको हुन्छ र यसको परिणाम र फल भनेको चाहिँ मृत्यु नै हुन्छ। अनि यसले एक प्रकारको मृत्यु पैदा गर्छ। अनि यदि कसैलाई हामीले अवमूल्यको ठान्छौँ भने होइन, यो त व्यर्थको छौँ भने अथवा यो त कामै लाग्दैन, सरल भाषामा भन्यो भने यो त धरतीको बोझ हो होइन, खाइ मात्रै राख्छ, बसी मात्रै राख्छ, काम छैन, डुली मात्रै राख्छ, यसले आफ्नो बाबुआमालाई सहायता गर्दैन, अथवा सरल भाषा हेर्ने भने मण्डलीमा यति वर्षसम्म आइसक्यो तर प्रार्थना गर्न जान्दैन भन्ने जस्तो शब्दहरू जब हामीले प्रयोग गर्छौँ त्यो व्यक्तिको बिचमा चाहिँ हामीले चाहिँ छुरा प्रहार गरिरहेको हुन्छौँ। अनि त्यसलाई हामी एम्टी हेडेड भने जस्तो होइन, खाली खाली बुद्धि होइन, यो चाहिँ खाली दिमाग छ शैतानको बास भने जस्तो यसको चाहिँ खाली दिमाग छ भन्ने कुराहरू गर्छौँ। यो चाहिँ मूर्ख हो, यो काम लाग्दैन, किनकि जति सम्झाउँदा पनि हुँदैन भन्ने जस्ता शब्दहरू हामी जब प्रयोग गर्छौँ अनि त्यतिखेर चाहिँ हामी नरकको आगोमा पर्ने जोखिममा हुन्छौँ। किनकि परमेश्वरको वचनले पनि हामीलाई त्यही भन्दछ, जसले आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डका योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुन्छ। मण्डलीमा हामी एउटै विश्वास एउटै बप्तिस्मा लिएर अगाडि बढ्दछौँ र परमेश्वरलाई महिमा गर्नुपर्छ भन्ने एकतामा हामी अगाडि बढ्दछौँ। अनि त्यही व्यक्तिले चाहिँ अर्को व्यक्तिलाई अथवा सानोतिनाको मनमुटावमा, झैझगडामा अनि प्रेमको वचन नबोलेर हामी त्यो मूर्ख होस्, त कहिले पनि सुध्रिन सक्दैनस् भन्ने जस्ता शब्द यदि हामी प्रयोग गर्छौँ भने के आज हामी विश्वासी गनिन्छौँ त? अथवा के मैले ख्रीष्टलाई विश्वास गरेको छु त? यदि मैले आफ्नो भाइलाई प्रेम गर्न जान्दिनँ भने, उनलाई सकारात्मक शब्दहरू बोल्न जान्दिनँ भने के म ख्रीष्टमा ग्रहणयोग्य बनिएको छु त? यदि तपाईँ र म आज ख्रीष्टमा बचाइएका छौँ भने, उहाँको महिमाको निम्ति हामी चुनिएका छौँ भने आज्ञाकारिताको जीवन हामी जिउँछौँ। अनि त्यो आज्ञाकारिताको जीवन त्यतिखेर जिउँछौँ जतिखेर हामीले एकले अर्कालाई उत्साह दिन्छौँ र वचनको सत्यतामा अगाडि बढ्नको लागि मद्दत गर्छौँ। तर जब हामी मूर्ख भन्ने शब्द प्रयोग गर्छौँ अनि हामी आफै अनन्त नर्ककोमा पुग्ने जोखिममा हुन्छौँ। किनकि त्यो विश्वास जुन परमेश्वरले दिनुभएको आज्ञा र ख्रीष्टले गर्नुभएको आज्ञालाई चाहिँ हामीले मानिरहेको हुँदैनौँ। पद 23 यहाँ भनिएको छ, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीमा सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। त्यतिखेरको अवस्था हेर्ने हो भने यहुदीहरूले चाहिँ वर्षमा एकचोटि आफ्नो पापको पश्चाताप गर्नको लागि ल्याम्प, त्यो भेडा हो के भन्नु, ल्याम्पलाई के भन्छ, थुमा लिएर आउँथे। अनि उनीहरूले चाहिँ आफ्नो पापको प्रायश्चित गर्दथे, किनकि महापवित्र स्थानमा जानको लागि एकजना प्रधान पुजारी मात्रै जान पाउँदथ्यो र एकजना प्रधान पुजारीले मात्रै उनीहरूको त्यो बलिदान चढाएर चाहिँ पापको प्रायश्चित गर्दथ्यो। र त्यो कन्टेक्स्टमा यहाँ ख्रीष्टले भन्नुहुन्छ, यदि तिमीहरूले चाहिँ, किनकि यरूशलेममा सबैजना आउँथे र उनीहरू इसरायलको विभिन्न भागमा बसेको थियो, त्यस पछाडि उनीहरूले जब त्यो मन्दिरमा आउँछ अनि तिमीहरूले त्यो थुमा लिएर आउँदाखेरि चाहिँ जब तिमीहरूले केही कुराहरू तिम्रो भाइले होइन तिम्रो बारेमा केही सोचेको कुराहरू तिमीहरूलाई थाहा भयो भने त्यो त्यहीँ छोडेर जाऊ र त्यस पछाडि तिमीहरूले चाहिँ क्षमा माग, मिलेर आऊ, अनि मात्रै त्यो वेदीमा चढाऊ भनेर यहाँ आज्ञा दिएको छ। त्यो कठोर थियो, त्यो सजिलो छैन, किनकि 3 दिनको 4 दिनको समय लाएर हिँडेर आउनुपर्छ अथवा केहीमा चढेर आउनुपर्छ। र त्यतिखेरको समय हेर्ने हो भने अहिले जस्तो 4000मा टिकट काटेर प्लेनमा हामी जाने होइन, चार्टर गरेर जाने त्यस्तो खालको समय पनि थिएन, किनकि विभिन्न क्षेत्रबाट आउनु पर्थ्यो। अब त्यो देशको कुना कुनाबाट आएर यरूशलेममा आएर चाहिँ उनीहरूले त्यो बलिदान दिने गर्दथे। भनेपछि जब त्यहाँ आफ्नो भाइसँग अथवा आफ्नो छिमेकीसँग आफ्नो कोही परिवारसँग केही भएको कुराहरू सम्झ्यो भने त्यही वेदीमा छोडेर जाऊ र पहिला आफ्नो भाइसँग मिल अथवा त्यो समस्याको समाधान गर, त्यसपछि आऊ अनि बलिदान चढाऊ भनेर भन्नुभएको त ख्रीष्टले भन्दा चाहिँ आज हामीले एकअर्कामा क्षमादान दिनको लिनको लागि चाहिँ हरेक समय चाहिँ तयार हुनुपर्ने आवश्यकता देखिन्छ। ख्रीष्टले त्यो मानेमा भन्नुभएको हो कि यदि तिमीहरूले चाहिँ त्यो दुःखहरू होइन अथवा तिमीहरूप्रति कसैले नकारात्मक कुरा गरेको थाहा छ सम्झ्यौ भने चाहिँ त्यो वेदीमा छोडेर पहिला मिलिहाल, अनि यहाँ मात्र आएर तिमीले चढाउ। त्यो सजिलो थिएन, तर ख्रीष्टले आज हामीलाई आफ्नो भाइहरूसँग मिल्नलाई, मण्डली सदस्यहरूसँग एकअर्कामा नजिकमा आउनको लागि एउटा मात्रै उपाय दिनु भएको छ। त्यो भनेको चाहिँ एकअर्काप्रति मेलमिलाप गरेर अगाडि बढ्नु, मूर्ख भनेर झै झगडा गर्ने होइन, तर एकअर्कामा मिलाप गर्नु। र जब हामी आराधना सङ्गतिमा भेला हुन्छौँ अथवा हाम्रो आफ्नै घर परिवारमा सङ्गति सेवकाईमा भेला हुन्छौँ, यदि एकअर्काप्रति मनमुटाव भइरहेको छ भने, एकअर्काप्रति दिखोसो हामीमा भइरहेको छ भने पहिला त्यो व्यक्ति अथवा आफ्नो आफन्त परिवार जोसँग तपाईँ दुखित हुनुहुन्छ अथवा जोसँग तपाईँमा दुखित भएको व्यक्ति हुनुहुन्छ उहाँसँग मिल्नु चाहिँ अति नै आवश्यक छ। किनकि परमेश्वरको वचनले पनि हामीलाई यही भन्नुहुन्छ कि आफ्नो भाइलाई मूर्ख होस् भनेर भनिन्छ, तर पनि मूर्ख भनेको साथसाथै हामी आएर प्रभुलाई आराधना गर्छौँ भने चाहिँ स्वर्गको राज्यमा त्यो चाहिँ ग्रहणयोग्य हुँदैन। र यदि हामीले त्यो घटनालाई, त्यो दुःखलाई अथवा त्यो परिस्थितिलाई सम्झिन्छौँ भने चाहिँ हामीले वेदीमा भेटी चढाउनुभन्दा अगाडि अथवा परमेश्वरलाई महिमा दिनुभन्दा अगाडि चाहिँ हामीले आफ्नो वादीसँग मिलिहाल्न आवश्यक छ। 25-26 यहाँ भन्दछ, तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमा मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानामा पर्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्काउने छैनौ। हामी सबैमा एक एकवटा कमजोरी हुन्छ जसलाई हामीले गलत गरेका छौँ या जो प्रति हामी कुनै सम्बन्ध राख्नै चाहँदैनौँ, चाहे त्यो हाम्रो आफ्नै दिदीभाइ होस् या गर्लफ्रेन्ड बोयफ्रेन्ड किन नहोस् या मण्डलीको कुनै सदस्य किन नहोस् या हामी आफ्नै श्रीमान श्रीमती किन नहोस्, कुनै न कुनै तवरले हामीले चाहिँ उनीहरूको भावनामा कहिलेकाहीँ चोट पुर्याएको हुन सक्छौँ अनि जसको परिणाम चाहिँ मृत्यु हुँदछ र त्यसको परिणामको फल चाहिँ हामीले पछुताउनु बाहेक केही पनि हुन सक्दैन। अनि त्यहाँ भनेको चाहिँ हामीले एउटा कैदी जीवन जिउनु पर्ने हुन्छ, किनकि यदि यहाँ भनिएको छ वादीसँग अदालतमा जाँदा बाटोमा मिलाप गरिहाल, त्यसको मतलब यदि मण्डलीमा तपाईँ हामी कोही एक अर्कामा चित्त दुखाइ छ भने, एक अर्कामा झैझगडा छ भने, मण्डलीको सदस्यताप्रति मेलमिलाप छैन भने चाहिँ हामीले मिलाप गरिहाल्न आवश्यक छ। यदि तपाईँले त्यो सत्यतालाई स्वीकार गरेर एकअर्कामा मिलाप गर्नु भएन भने र यदि तपाईँको कारणले गर्दाखेरि कोही मण्डली छोडेर जान्छ अथवा आफ्नो विश्वासबाट पछि हट्छ भने तपाईँ चाहिँ भावनात्मक जेलमा चाहिँ पर्नुहुन्छ, जसको पश्चाताप चाहिँ तपाईँलाई सधैँभरि भइ नै रहेको हुन्छ। अनि हामीले एकअर्कामा मेलमिलाप गर्न चाहिँ आवश्यक छ र यसको फल भनेको चाहिँ ख्रीष्टले हामीलाई यही आज्ञा दिनुभएको छ, यदि तिमीहरूले आफ्नो भाइको विरुद्धमा केही गरेका छौ भने एकअर्कामा मेलमिलाप गरिहाल। प्रिय शक्तिशाली मण्डली परिवार, के तपाईँ कुनै सदस्यप्रति दुखित हुनुहुन्छ जसको कारण तपाईँलाई ख्रीष्टको राज्यमा नजिक हुन बाधा दिइरहेको छ? कृपया मेलमिलाप गर्नुहोस्। विशेष गरी मण्डली जवान युवा दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँले आफ्नो आमा बाबु वा नजिकको मित्रको कुरा नसुनेर उहाँको चित्त दुखाउनु भएको छ? कुनै पनि समयमा हामीले यस्ता खालको कामहरू चाहिँ गरिरहेका हुन्छौँ। यदि छ भने यही मौका हो कि उहाँहरूसँग मेलमिलाप गर्नुहोस् र हृदयको कैदी जीवनबाट छुटकारा पाउनुहोस्। किनभने जब हामी एकअर्कामा मेलमिलापको जीवन नजिएर डाहा र कोलहको जिन्दगी जिउँदछौँ, त्यसले जीवन होइन तर मृत्यु ल्याउँछ। त्यति मात्र कहाँ हो र, अनन्तको नर्कमा चाहिँ हाम्रो जीवन हुन्छ। अनि जसो हामी ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्छौँ भने त्यही ख्रीष्टलाई हामी विश्वास गर्छौँ, तर म ख्रीष्टलाई घृणा गर्छु भन्ने खालको शब्दलाई हामी प्रयोग गर्छौँ भने चाहिँ त्यो विश्वास हामीमा हुँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ हत्या गर्नु पाप हो अनि हत्याको सुरुवात भनेको क्रोधबाट हुन्छ। जसो हामी कोहीप्रति क्रोध गर्छौँ, यदि त्यो व्यक्तिको मृत्यु भयो भने पनि त्यसमा हामी रमाउने गर्छौँ। कहिलेकाहीँ राजनीतिक नेताहरूलाई हेरेर पनि हामी भन्ने गर्छौँ, यदि कोही नेता मरे त म यस्तो घरमा मासु भात खान्थेँ भन्ने खालको कुराहरू गर्छौँ। जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँ क्रोध भएको कारणले गर्दाखेरि चाहिँ त्यसको परिणाम चाहिँ मृत्यु देखिरहेको हुन्छ। त्यसै कारणले मण्डलीमा एकअर्कामा मिलनमा बस्नु छ भने चाहिँ क्रोधलाई चाहिँ हामीले मार्न आवश्यक छ, किनकि ख्रीष्टको राज्यमा यो अनुमति छैन। ख्रीष्टको राज्यमा जब हामी क्रोध गर्छौँ त्यसलाई अनुमति दिँदैन, किनकि ख्रीष्टले यो चाहनुहुन्न कि एकअर्काप्रति क्रोध बोकेर चाहिँ उहाँको महिमा कसैले गरोस्। हामी दोस्रो खण्डमा आउनेछौँ, व्यभिचार सम्बन्धी व्यवस्था 27 देखि 30 सम्म व्यभिचार सम्बन्धी व्यवस्था। तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। येशूले अर्को आज्ञालाई मानिसको बिचमा राख्नुभएको छ, त्यतिकै यहुदीहरूलाई तर भिडलाई, र व्यभिचार नगर्नु भनेर चाहिँ व्यवस्थामा भनिएको छ। अनि यो चाहिँ व्यवस्थाको सातौँ आज्ञा हो। अनि प्रस्थान 20:24-14 पनि हामी पाउँछौँ र व्यवस्था 5:18 पनि भनिएको छ, तैँले व्यभिचार नगर्नु। व्यभिचार गरेको पाइएको खण्डमा चाहिँ त्यसको परिणाम पनि मृत्यु नै हुनेछ। व्यवस्थामा पनि त्यही भनेको थियो, यदि कसैले व्यभिचार गर्छ भने त्यसलाई त्यो चाहिँ मारिनै पर्छ। एकजना मात्र होइन, त्यो दुवैजनालाई चाहिँ मानिसको बिचमा लिएर चाहिँ उनलाई ढुङ्गाले हानेर मारिनुपर्छ। त्यो चाहिँ एउटा आज्ञा थियो।
र व्यवस्था 22:22 पनि त्यो लेखिएको छ, कोही पुरुष अर्काको पत्नीसँग सम्भोग गरिरहेको फेला पर्यो भने त्यस स्त्रीसँग सुत्ने त्यो पुरुष र त्यो स्त्री दुवैलाई मारिनुपर्छ। आज मण्डली भएको कारणले कुनै पनि ख्रीष्टको चेलाहरूलाई वा उहाँको मण्डलीलाई व्यभिचार जस्ता पापमय कामबाट चाहिँ मनाइ गर्दै आएको छ, ताकि व्यभिचार गर्नु भनेको चाहिँ पाप हो, यो चाहिँ हामीले गर्नु हुँदैन भन्ने खालको सन्देश चाहिँ आज सम्पूर्ण मण्डली अथवा विश्वासी परिवारले चाहिँ दिँदै आइरहेको छ र यो कुरा हामीलाई अवगतै जानिरहेका छौँ। तर संसारमा हामी बसेको कारणले परमेश्वरको वचनको सत्यतालाई गम्भीर रूपमा कहिलेकाहीँ हामी लिँदैनौँ र कति मण्डलीका सदस्यहरू वा आफूलाई मण्डलीको अगुवा र पास्टर भन्न रुचाउनेहरूले पनि यस्ता व्यभिचार जस्तो घृणित काम गरेर अनि हामी कहिले ख्रीष्टको छँदै थिएनौँ भन्ने खालको प्रमाण पनि दिएको हामी पाउँदछौँ र जो चाहिँ संसारमा फर्केको कुराहरू पनि हामी देख्न पाउँदछौँ। यो सुन्नमा दुःख लाग्छ, तर हामीले यो विश्वास गर्न आवश्यक छ कि उनीहरू कहिले ख्रीष्टका छँदै थिएनन्। तर आज हामी जति पनि व्यक्तिहरू उहाँको राज्यमा चुनिएका छौँ, यदि चुनेका हौँ भने संसारको कुरा होइन, तर परमेश्वरको वचनको सत्यतालाई स्वीकार गरी अगाडि बढ्न अति नै आवश्यक छ। वास्तवमा संसारले पनि व्यभिचार ख्रीष्टलाई त्यति पचाउँदैन, होइन, हामीले हेर्ने हो भने। तर उनीहरूले यतिसम्म भन्छन् कि व्यभिचार गर्नु खराब कुरा हो, तर कहिले भन्दैनन् कि यो पाप हो। उनीहरूले भन्छन् यो व्यभिचार गर्नु खराब कुरा हो, यो राम्रो होइन, किनकि अर्काको श्रीमतीलाई आँखा लाउनु राम्रो होइन। तर उनीहरूले कहिले यो भन्दैनन् कि यो पाप हो। संसारले यस्तोसम्म भन्छ कि तिमीले व्यभिचार नगर, तर यदि तिम्रो श्रीमान वा श्रीमतीलाई थाहा नभएसम्म केही फरक पर्दैन। अझ भन्नुपर्दा त एक प्रकारको सहमति जस्तो नै हुन्छ, एक अर्कासँग सँगै बस्ने तर स्वतन्त्र भएर हिँड्ने अनि आफूलाई श्रीमान श्रीमती भनेर भन्न नरुचाउने। अनि तिमी जोसँग नजिक छौ, जसलाई तिमी चाहन्छौ त्यसलाई भरपुर माया देऊ। यस्ता पापमय कुराहरू चाहिँ आज संसारको मानिसले गर्ने गर्दछ, जुन चाहिँ बाइबलको विपरीत छ। अनि त्यति मात्र नभएर अझ मण्डलीमा पनि हेऱ्यौँ भने जसले आफूलाई क्रिस्चियन भनेर दाबी गर्दछन् तर असलमा होइनन् र उनीहरूले पनि यस्ता भनाइहरूको शिकार भएका हामी पाउँदछौँ। आज व्यभिचार गराउन मानिसलाई उच्काउने साधनहरू धेरै नै आज मण्डलीका जवानहरूले पनि अथवा मण्डलीका हरेक सदस्यदेखि लिएर संसारका मानिसहरूले हेर्ने गरेको पाइन्छ। आज हामीले व्यभिचारबाट हामीले कसरी व्यभिचारमा फस्नको लागि उत्तेजित गर्ने साधनहरू के के भन्दाखेरि हामी फिल्म टेलिभिजनबाट पनि यो कुराहरू पाउने गर्दछौँ। हामीले सुनिने गानाहरू, देखिने अथवा पढिने पत्र पत्रिकाहरू अनि पढिने पुस्तकहरूद्वारा पनि यस्ता खालको उत्साह चाहिँ पाइरहेको हामी थाहा गर्छौँ र यो कुरालाई हामीले थाहा गर्न चाहिँ अति आवश्यक छ। हिजो भनिराख्दाखेरि मैले भनेको यो कुराहरू तपाईँहरूको बिचमा गरिरहँदाखेरि फिल्म, टेलिभिजन, सुनिने गाना, देखिने पत्र पत्रिका सबैमा चाहिँ यस्तो सबैले चाहिँ यो तिमीहरूले व्यभिचार गर्नैपर्छ अथवा यौन उत्तेजनाको कुराहरू ल्याउँछ मात्रै भनेको छुइनँ। कुनै कुनै कार्यक्रमहरू एकदम असल हुन्छ, कुनै कुनै टेलिभिजनहरूले हामीलाई एकदम शिक्षा दिने गर्दछ, कुनै कुनै सुनिने गानाले हामीलाई एकदम भावुक बनाउँछ, जहाँ चाहिँ हामीलाई सकारात्मक अथवा त्यसले सकारात्मक भावहरू पैदा गर्दछ, जसको कारणले गर्दा चाहिँ हाम्रो जीवनलाई बहुमूल्य बनाउने गर्दछ। तर यस्ता पत्र पत्रिका, यस्ता गानाहरू हुन्छन्, यस्तो टेलिभिजन हुन्छन् जसले चाहिँ हामीलाई व्यभिचार गराउनको लागि चाहिँ उत्साहित गरिरहेको हुन्छ। एउटा गाना छ नि, हामी यस्तै त हो नि ब्रो, होइन, म थाइल्यान्डमा जान्छु, कहाँ जान्छु, मसाज गराउँछु भने यस्तो प्रकारको गानाहरू सुन्छौँ, होइन। जब हामी लास्टमा डायलग दिने बेला हामी यस्तै त हो नि ब्रो भन्छौँ, होइन। भनेपछि यस्ता कुराहरूले चाहिँ आज हामीलाई कतिको इन्फ्लुएन्स गरिरहेको छ अथवा हामीले कतिको पापमय स्वभावमा चाहिँ डोर्याइरहेको छ, जसको कारणले गर्दा चाहिँ व्यभिचार जस्तो पापमय स्वभावमा चाहिँ हामीलाई हुलमुलिरहेको छ त। जब यी कुराहरूलाई हाम्रो हृदयमा राख्दछौँ र कल्पनाको दुनियाँमा हामी डुब्दछौँ अनि हामीले चाहिँ अरूलाई काम वासनाको रूपमा हेर्ने गर्दछौँ। त्यहाँ ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले यसो भनेको सुनेको छौ, व्यभिचार नगर। तर उहाँले भन्नुभएको छ, कोही स्त्रीलाई काम वासनाको रूपमा हामीले हेर्छौँ भने चाहिँ त्यो व्यक्तिले चाहिँ अलरेडी चाहिँ उसको हृदयमा चाहिँ व्यभिचार गरिसकेको हुन्छ। यहाँ ख्रीष्टले पुरुष मात्र भन्नुभएको छ अनि स्त्रीहरूले चाहिँ हामीलाई त भनेको होइन भनेर ढुक्क नबस्नुहोस्, किनकि यहाँ स्त्री र पुरुष दुवैलाई भनेको छ। यदि कसैले कसैलाई काम वासनाको रूपमा हेर्दछ, होइन, उसको इच्छा त्यो भावनामा म योसँग बस्न पाए तापनि हुन्थ्यो नि, अथवा एक दिन अथवा दुई दिन भनेर कल्पना गर्दछ भने त्यसले चाहिँ अलरेडी नै व्यभिचार गरिसकेको हुन्छ। तर हाई हेलो अथवा दिदीबहिनीको रूपमा अथवा साथीको रूपमा एकअर्कामा बोल्दैमा फेरि त्यो चाहिँ पाप गरेको हुँदैन। यसको मतलब तपाईँले आजदेखि म दिदीबहिनीलाई हेर्दै हेर्दिनँ अथवा बोल्दै बोल्दिनँ भन्ने खालको त्यो गलत कन्सेप्ट नलिनुहोस्। तर जब तपाईँले हेर्नुहुन्छ अनि मनमा तपाईँले कल्पना गर्नुहुन्छ कि जुन रेप गरेको होइन अथवा शारीरिक सम्बन्ध राखेको, जब तपाईँ भावनामा अथवा कल्पनामा डुब्नुहुन्छ भने तपाईँले चाहिँ व्यभिचार गरेको हुन्छ। यदि त्यस्तो कुराहरूमा तपाईँ लिप्त हुनुहुन्छ भने अनि उहाँले त्यो केसमा भन्नुहुन्छ कि तिमीले अघिबाटै व्यभिचार गरिसकेको छौ। यहाँ ख्रीष्टले भन्नुहुन्छ अनि उहाँले दिएको शिक्षा एउटा भनेको छ कि तिमीले आफ्नो छिमेकीको घरको लालच नगर्नु होइन, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु भनेर यहाँ भनिएको छ। भनेपछि अलरेडी नै त्यहाँ काम वासना कसरी हुन्छ भन्ने खालको परिकल्पनामा यदि हामी डुब्छौँ भने चाहिँ त्यो मनको भावनालाई यहाँ प्रायः यहाँ शारीरिक व्यभिचारको कुरा भइरहेको छैन, तर यहाँ आत्म हृदयको व्यभिचारको कुराहरू भइरहेको छ। भनेपछि जब हामीले त्यो लस्ट भएको होइन, हामी त्यो काम वासनाको परिकल्पना हामी डुब्दछौँ, एक्लै बस्दा हामी त्यो सोची पठाउँछौँ भने चाहिँ त्यो व्यक्तिले चाहिँ अलरेडी व्यभिचार गरिसकेको हुन्छ। हामी एकअर्कासँग कुराकानी गर्न सक्छौँ, एकअर्काको भावनालाई बुझ्न सक्छौँ, एकअर्काको निम्ति हामी प्रार्थना गर्न सक्छौँ, तर खराब र कुदृष्टिले यदि हामी हेर्छौँ भने चाहिँ त्यो व्यक्तिले अघिबाटै व्यभिचार गरिसकेको हुन्छ। यहाँ ख्रीष्टले भन्नुहुन्छ, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। धेरैजनाले यो पदलाई लिटरली लिन्छ अथवा जस्ताको जस्तै विश्वास गर्ने गर्दछन् र यस्तो सोचे पनि गर्दछन्। वास्तवमा वक्ताले राम्रो भन्नुभएको है, यदि जस्तै मेरो एउटा आँखाले पाप गर्न लाउँछ भने चाहिँ मैले मेरो आँखालाई निकाल्थेँ भने एटलिस्ट म देख्दिनँ नि त होइन, नदेखेपछि त्यो पापै हुँदैन भन्ने खालको लिटरली मात्रै लिने गर्दछ। र यदि मैले दाहिने हातलाई मैले काटेर फाल्दै भने, किनकि यो हातै चल्दैन, हातै नभइसकेपछि कसरी मैले पाप गर्छु भन्ने खालको सोचहरू गर्ने गर्दछन्। र मलाई थाहा छैन यो सत्य हो कि होइन। सायद एकपल्ट चाहिँ मैले सुनेको करिब 6-7 अथवा 7 वर्ष अगाडि जुन व्यक्तिले वचन सुन्नुभयो, यदि तिम्रो आँखाले पाप गर्न लाउँछ भने आँखा झिकेर फाल्देऊ अथवा हातले पाप गर्न लाउँछ भने हात काटेर फाल्देऊ भन्दाखेरि उसले चाहिँ आफ्नो संवेदनशील अङ्ग गुप्ताङ्ग चाहिँ काटेर फालेको थियो भन्ने खालको न्युज चाहिँ मैले सुनेको थिएँ। थाहा छैन यो सत्य हो कि होइन, तर मैले त्यति ग्यारेन्टी पनि भन्न सकिनँ, तर काहीँ न काहीँ मैले पक्कै सुनेको हुँ। तर यो कुराले हामीलाई पनि यही महसुस गराउँछ, वास्तवमा आँखाले हातले हामीलाई पाप गर्न लाउँछ भने यिनीहरू त काटेर फालिदिएको राम्रो है भन्ने खालको। किनकि पहिला म पनि परिकल्पना गर्थेँ 8-9 वर्ष अगाडि जब मैले बाइबलको सत्यतालाई पूर्ण रूपमा थाहा नहुँदाखेरि कसरी काटेर फालिदिनु होला होइन, अथवा कसरी आँखालाई घोच्नु होला, सायद दुख्छ होला भन्ने खालको कुराहरू गर्थेँ। तर ख्रीष्टले यो लिटरली नभनेर यसको शाब्दिक अर्थलाई बताउन खोज्नु भएको कुरालाई चाहिँ हामीले अति सही तरिकाले बुझ्न चाहिँ आवश्यक छ। किनकि हामीले यो पनि बुझौँ कि तपाईँसँग दाहिने आँखा छ भने तपाईँको देब्रे आँखा पनि छ, र त्यो पाप काम तपाईँले हेर्दाखेरि तपाईँले दाहिने आँखाले मात्रै हेर्नुहुन्न, हेर्ने बेला यस्तो गरेर हेर्नुहुन्छ, हेर्नुहुन्न नि होइन, तपाईँको दुइटै आँखाले हेरिरहेको हुन्छ। जब तपाईँले दाहिने हातले पाप गर्न लाउँछ भने तपाईँले दाहिने हात कहिले पनि मात्र युज यस्तो गरेर गर्नुहुन्न होइन, तपाईँले के गर्नुहुन्छ, दुईवटा हात युज गर्नुहुन्छ। त्यति मात्र होइन, जब कल्पनामा अब तपाईँ यहाँ चाहिँ शरीरको हृदयको काम वासनाको कुराहरू भइरहेको छ भनेपछि त्यो त भावनात्मक रूपमा काल्पनिक कुराहरू हो होइन। जब तपाईँले आँखा चिम्लेर कल्पना गर्नुहुन्छ त्यसपछि तपाईँले पाप गर्नुहुन्छ। ख्रीष्टले यहाँ शरीरको व्यभिचारको कुरा गरिराख्नु भएको छैन, तर त्यहाँ त व्यभिचार गर्यो भने चाहिँ हत्या, त्यसको परिणाम हत्या नै हो भनिसक्नु भएको छ। तर नयाँ नियममा अथवा ख्रीष्टले आएर नयाँ व्यवस्थामा भन्नुभएको छ, यदि तिमीले कुनै स्त्रीलाई काम वासनाको रूपमा हेऱ्यौ भने पनि तिमीले व्यभिचार गरिसकेको हुन्छ। अनि त्यो व्यभिचार भनेको चाहिँ हृदयको व्यभिचार हो। अनि तपाईँले तपाईँको आँखा निकालेर फाल्दै पनि, तपाईँको हात काटेर फाल्दै पनि तपाईँको कल्पनामा चाहिँ त्यो व्यभिचार भइ नै रहेको हुन्छ। वास्तवमा ख्रीष्टले त्यो कुरा लिटरली होइन, आँखा र हातको नै काटेर फाल्नु भनेर भन्नु खोज्नु भएको होइन, तर उहाँले चाहिँ नकारात्मक भावनाहरू अनि पापमय सङ्घर्षको कुराहरूबाट चाहिँ हामी पूर्ण रूपमा चाहिँ विजय प्राप्त गर्नको लागि चाहिँ उहाँले हामीलाई उत्साह दिनुभएको हो। अनि यस्तो पापमय कामले हामीलाई जब हामीले प्रेरणा पाउँदछौँ होइन, हाम्रो टेलिभिजनद्वारा, हामीले हेरिएका फिल्महरूद्वारा, हामीले गरिने सब बोलिने शब्दहरूद्वारा कहिलेकाहीँ हामी आफैले आफूलाई आत्मिकी भनेर भन्दै गर्दाखेरि पनि हाम्रो जोक्सहरू कहिलेकाहीँ त्यही सेन्स जाने खालकोहरू हुन्छन् होइन। यस्ता प्रकारको घृणित जोक्सहरूबाट होइन, यस्तो प्रकारको कामहरूबाट हामी चाहिँ टाढा हुनु पऱ्यो। यो जन्ने फिल्महरूबाट हामी टाढा हुनु पऱ्यो। त्यो बानी छ भने हामीले त्यसलाई पूर्ण रूपमा त्याग्नु पऱ्यो। कसैसँग नकारात्मक तवरले जिस्काउने गरेका छौँ भने होइन, कोहीसँग बोल्ने जिस्किने बानी गरेका छौँ भने त्यो बानीबाट हामी टाढा रहनु पऱ्यो।
अनि यस्तो बानीलाई सक्दो हामीले घृणा गर्न चाहिँ ख्रीष्टले हामीलाई यहाँ उत्साह दिनुहुन्छ। छ्या के बोलेको भनेर त्यो मुसुक्क हाँसिदिने होइन र के गरेको हो भनेर हल्का रूपमा लिने होइन, तर त्यो कुरालाई चाहिँ हामीले डटेर यो गर्नु गलत हो, परमेश्वरको वचनले यो भन्छ भनेर हामी चाहिँ एकदम दह्रो भएर चाहिँ अडिग रहन चाहिँ आवश्यक छ। ख्रीष्टले यहाँ तपाईँ तिम्रो आँखालाई झिकेर फाल्देऊ अथवा हातलाई काटेर फाल्देऊ भन्नेको अर्थ चाहिँ पापलाई चाहिँ तपाईँले पूर्ण रूपमा घृणा गर्नु र यदि कसैले तपाईँलाई यही कुरामा उस्काउँछ भने चाहिँ तपाईँले पूर्ण रूपमा प्रतिकार गर्न चाहिँ उहाँले हामीलाई उत्साह दिनुहुन्छ। यस्तो प्रकारको बानी हामी सबैमा अथवा कोही कोहीमा भए तापनि यो बानीबाट हामीले एकअर्कामा सुधार ल्याउन चाहिँ आवश्यक छ। र यदि तपाईँले सुधार गर्न चाहनुहुन्छ भने पनि एकअर्कामा प्रार्थना गर्न अथवा मण्डलीका अगुवा पास्टरहरूलाई सँग हामी परामर्श लिन सक्छौँ र मण्डलीको नजिकको मित्रलाई आफ्नो लतको बारेमा बताउन सक्छौँ, होइन। संसारमा मानिसहरू आज ध्वस्त भइरहेको एउटा मेन कारण भनेको यौन जन्ने कुराले नै हो। आज कस्तो कस्तो पोजिसनमा बसेको मानिसहरूलाई, होइन, कस्तो कस्तो अवस्थामा बसेको मानिसहरूलाई चाहिँ आज रोडमा पछारिरहेको छ यो व्यभिचार जस्ता कुराहरूले गर्दाखेरि। अनि जब काम वासनाको कल्पना तपाईँ र म गर्दछौँ अनि हामी फिजिकली एट्याच हुन जाँदछौँ। र ख्रीष्टले यहाँ भन्नुभएको कुराहरू पनि त्यही हो। जब तपाईँ यहाँ आफ्नो भाइप्रतिको क्रोधलाई हेर्ने भने त्यसको परिणाम मृत्यु ल्याउँदछ भने जब तपाईँले काम वासनाको रूपमा कुनै स्त्रीलाई अथवा स्त्रीले कुनै पुरुषलाई हेर्नुहुन्छ भने तपाईँले त्यहाँ चाहिँ शारीरिकमा व्यभिचार गर्ने बाटोहरू, माध्यमहरू, स्रोतहरू खोज्न थाल्नुहुन्छ। अनि यस्तो कुराबाट चाहिँ, यस्तो पापमय स्वभावबाट चाहिँ तपाईँ र हामी टाढा रहन आवश्यक छ। यदि हाम्रो समस्या त्यो छ भने प्रियजनहरू प्रार्थना गरौँ र यो खराब कुराबाट हामी अलग रहन सकौँ भनेर प्रभुमा प्रार्थना गरौँ, किनकि सबै कुराको प्रत्युत्तर ख्रीष्टले हामीलाई दिनुहुन्छ। यदि हामी विवाहित दाजुभाइ तथा दिदीबहिनी छौँ भने आफ्नो श्रीमान र श्रीमतीलाई व्यभिचार जस्तो पाप गरेर के हामीले धोका त दिइरहेका छैनौँ? सोच्नुहोस्, प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस् र आफू ख्रीष्टको आज्ञाकारी चेला भएर आफ्नो श्रीमतीलाई आफूलाई चाहिँ प्रेम गर्न र श्रीमतीहरूले आफ्ना पतिहरूको अधीन बस्न सिक्नुहोस्, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र आफ्नो प्राण मण्डलीको निम्ति दिनुभयो। यो चाहिँ हृदयको व्यभिचार हो, जहाँ चाहिँ हामी परिकल्पनामा डुब्दछौँ। अनि यो चाहिँ पाप हो जुन ख्रीष्टको स्वर्गीय राज्यको निम्ति योग्यको छैन। र जो यो कल्पनामा यदि अहिलेसम्म डुबिराख्नु भएको छ भने तपाईँ के स्वर्गको राज्यमा हुनुहुन्छ त? प्रश्न तपाईँको हातमा छ, किनकि यसलाई चाहिँ ख्रीष्टले अथवा उहाँको राज्यमा चाहिँ मान्यता दिँदैन। यहाँ व्यभिचार गरेर शरीरमा गएर व्यभिचार मात्रै गर्नु होइन, तर परिकल्पना गर्नु पनि पाप हो भनेर ख्रीष्टले आज यहाँ त्यो भनिसक्नु भएपछि आज हामीले चाहिँ कस्तो जीवन जिउनुपर्छ त्यो चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। हामी तेस्रो अन्तिम खण्डमा जानेछौँ, विवाह विच्छेद सम्बन्धी व्यवस्था। बाइबलमा हेऱ्यो भने एउटा कुरा स्पष्ट छ, कतै पनि विवाह विच्छेदलाई अनुमति दिएको हामी पाउँदैनौँ। यो सरल छ, यो सजिलो छ, किनकि विवाह गर्नु अथवा विवाह विच्छेद गर्नु चाहिँ यो चाहिँ बाइबलले होइन भनेर भन्दछ र हरेक मण्डलीले यी कुरालाई स्वीकार गर्दछन्। तर एउटा कारण जसको बारेमा ख्रीष्टले बताउनु भयो, जुन व्यभिचारको कारण थियो, यदि व्यभिचारको कारण बाहेक आफ्नो स्त्रीलाई अथवा आफ्नो श्रीमतीलाई छोड्छ भने त्यसले चाहिँ त्यो श्रीमतीलाई व्यभिचारिणी बनाउँछ भनेर भन्नुभएको छ। यसो लेखिएको छ, जसले आफ्नो पत्नीलाई त्याग गर्छ त्यसले तिनलाई त्यागपत्र लेखिदियोस्, तर म तिमीहरूलाई भन्दछु जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला त्यसले तिनलाई व्यभिचारिणी तुल्याउँछ र जसले त्याग गरेको स्त्रीसँग बिहा गर्ला त्यसले व्यभिचार गर्नेछ। यहाँ भनेको छ, तिमीहरूले यसो पनि भनिएको छ भने चाहिँ त्यतिखेरको कुराहरूमा चाहिँ यो पनि भनिएको छ है भन्ने कुराहरू गरिएको छ। त्यागपत्र कुराहरूलाई यहाँ हेर्दै जाने हो भने चाहिँ सानोतिनो अनुचित कुराहरूमा पनि त्यतिखेर मानिसहरूले चाहिँ आफ्नो पत्नीलाई यसको व्यवहार राम्रो छैन, म यो प्रति रुष्ट छु भन्ने खालको शर्तलेको कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ विवाह विच्छेद दिने गर्दथ्यो। अनि यो कुराहरू हुन्छ या हुँदैन भन्ने खालको विवाद चाहिँ यहुदी धर्मगुरुहरूमा पनि आएको थियो। यससम्म कि उनीहरूले तरकारीमा नुन चर्को भयो या नुनै लागेन भन्ने सानो सानो कुराहरू लिएर होइन श्रीमतीप्रति रुष्ट भएर पनि मैले छोडपत्र दिन्छु भन्ने जस्ता कुराहरू गर्दथे। व्यभिचारको त कुरै नगरौँ यहाँ। तर ख्रीष्टले भन्नुभएको छ आफ्नी पत्नीलाई व्यभिचारीको कारण बाहेक अरू कारणले त्याग गर्ला त्यसले तिनलाई व्यभिचारिणी तुल्याउँछ। यो चाहिँ व्यभिचार गर्नु भनेको चाहिँ पाप थियो। अनि पुरानो नियममा मोशाले भन्ने कुरालाई लिएर जब फरिसीहरू उहाँ कहाँ आएका थिए होइन, अनि उहाँलाई जाँच गर्न भन्ने उहाँलाई सोधेका थिए।
उहाँको जवाफमा पनि एकदम सरल तवरले धर्मशास्त्रमा भन्ने कुराहरू नै मजाले ख्रीष्टले त्यहाँ जवाब दिनुभएको थियो। तपाईँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ मत्तीको पुस्तक 19:3-9 सम्म विवाह सम्बन्धी अथवा विवाह विच्छेद सम्बन्धी चाहिँ त्यहाँ ख्रीष्टले कस्तो जवाब दिनुभएको छ भन्ने कुराको स्पष्ट प्रत्युत्तर हामी त्यहाँ पाउँदछौँ। मत्तीको पुस्तक 19 अध्यायको 3-9 सम्म। मत्तीको पुस्तक 3 अध्यायको, ए सरी, 19 अध्यायको 3-9 सम्म यसरी लेखिएको छ, फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई जाँच गर्न भनी उहाँलाई सोधे, के कसैले कुनै कारण पत्नीसँग विवाह विच्छेद गर्नु उचित छ? तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बाबु र आमालाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ र ती दुवैजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। तिनीहरूले उहाँलाई भने, मोशाले किन विवाह विच्छेदको त्यागपत्र दिएर पत्नीलाई त्याग्ने आज्ञा दिए? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका हृदयको कठोरताले गर्दा नै मोशाले पत्नीलाई त्याग गर्ने अनुमति तिमीहरूलाई दिएका हुन्, तर सुरुदेखि यस्तो थिएन। म तिमीहरूलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नै पत्नीलाई त्यागेर अर्कीसँग विवाह गर्छ त्यसले व्यभिचार गर्दछ, अनि जसले त्यागिएकीलाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्छ। हामीले यहाँबाट यो कुरालाई पनि स्पष्ट थाहा पाउँछौँ कि ख्रीष्टले अथवा उहाँको राज्यमा कहिले पनि विवाह विच्छेदलाई मान्यता दिएको छैन। र आजको समयमा महिला हक अधिकार, मानव हक अधिकार अनि मानव स्वतन्त्रता जस्तो कुराहरू गरेर कतिपय अवस्थामा हामीले चाहिँ एक अर्कामा माया प्रेम देखाउनु हुँदैन, तर सम्बन्ध विच्छेदको बाटोहरू चाहिँ रोजिरहेको हुन्छौँ। अनि एकै ठाउँ बसेको के मतलब भयो भन्ने कुरा गरेर छोडपत्र गर्ने जस्ता कुराहरूमा चाहिँ आज संसार अथवा समाज धेरै नै सक्रिय भएको देखिन्छ। तर कुनै कुनै क्रिस्चियनहरूले पनि दर्शन मेरो मिलेन अथवा सेवकाई मिलेन भन्ने जस्ता शब्दहरू प्रयोग गरेर पनि छोडपत्र दिन चाहने इच्छा जाहेर गरिरहेको हामी कति ठाउँमा देख्दछौँ। अनि वास्तवमा पुरानो नियममा हेर्ने हो भने चाहिँ छोडपत्र दिँदाखेरि चाहिँ उनीहरूको आफ्नो हृदयको कठोरताले, किनकि ख्रीष्टले यहाँ जवाब दिनुभयो कि मोशाले किन यो अनुमति दिए भन्दाखेरि चाहिँ यो चाहिँ तिमीहरूको आफ्नै कठोरता थियो। अनि बाइबलले पनि यही अनुमति दिँदछ कि विवाह विच्छेद गर्नु भनेको चाहिँ यो चाहिँ सरासर गलत हो र यो चाहिँ यसलाई चाहिँ बाइबलले चाहिँ मान्यता दिँदैन। सो आज श्रीमान श्रीमतीको सम्बन्ध भनेको चाहिँ आज मण्डली र ख्रीष्टको जस्तो सम्बन्ध चाहिँ हुन अति नै आवश्यक छ। एफिसी 5:22-25 भने चाहिँ पत्नीहरूले प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस्न र पतिले पत्नीलाई आफ्नै शरीर चाहिँ प्रेम गर्नु आवश्यक छ, किनकि ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। अझ बुझ्ने भाषामा भन्नुपर्दा उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो र अनन्तको जीवन दिनुभयो। ख्रीष्ट मरेको मरे हुनु भएन, तर तेस्रो दिनमा जीवित भई उहाँ उठ्नुभयो। उहाँले हामीलाई यति प्रेम गर्नुभयो कि उहाँ चाहिँ क्रुससँगै आज्ञाकारी हुनुभयो। उहाँ हाम्रो निम्ति आउनुभयो, हामी अधर्मीको निम्ति, हामी पापीको निम्ति, अनि हामी सायद त्यो बचाइने योग्यका थिएनौँ, तर पनि उहाँले महान प्रेम चाहिँ गर्नुभयो, जसको प्रेमको फलस्वरूप आज ख्रीष्टको चरणमा आएर उहाँको महिमा गर्न हामीले पाएका छौँ। आज यदि तपाईँ यस मण्डलीमा कोही आउनुभएको छ र तपाईँले ख्रीष्टलाई अहिलेसम्म चिन्नुभएको छैन भने कृपया स्वीकार गर्नुहोस्, विश्वास गर्नुहोस्, किनकि ख्रीष्ट मात्र यस्तो बाटो हुनुहुन्छ जसले तपाईँलाई अनन्तताको जीवन दिनुहुन्छ। जब हामी विवाह गर्छौँ, हामीले ख्रीष्ट र उहाँको मण्डलीको साक्षीमा होइन, ख्रीष्टको मण्डलीका साक्षीको बिचमा चाहिँ हामीले करार बाँधिन्छ। यहाँ विवाह विच्छेदको कुरा आउनुभन्दा अगाडिको घटनालाई हेर्ने हो भने चाहिँ हामी विवाह गर्दा एकदम रमाएर आनन्द भएर मण्डली र उहाँको साक्षीको बिचमा चाहिँ हामी करार बाँध्ने गर्छौँ। र करार पनि हामी यस्तो बाँध्छौँ कि हामी मरुन्जेलसम्म एक अर्कामा चाहिँ हामी छुटिँदैनौँ, होइन, कहिले पनि हामी छुटिँदैनौँ, चाहे त्यो दुःख होस् या खुसी होस्, चाहे बिमार अवस्थामा होस्, चाहे त्यो कष्टमा होस्, तर मृत्युको अन्तिमसम्म चाहिँ हामी एकअर्कालाई माया गर्छौँ भन्ने खालको करार हामी बाँध्दछौँ। तर यो करारलाई र परमेश्वरको साँचो वचनको सत्यतालाई बिर्सेर हामी कहिलेकाहीँ एकअर्कामा अलगिन खोज्छौँ र यस्तो शब्दहरू प्रयोग गर्छौँ कि मैले त बेकारमै बिहे गरेको होइन, मैले किन बिहे गरेको होला भन्ने जस्ता जस्ता शब्दहरू कहिलेकाहीँ हामी प्रयोग गर्ने गर्छौँ र त्योभन्दा अगाडिको करारलाई चाहिँ हामीले भुलि पठाउँछौँ। जस्तै तपाईँले आफ्नो पत्नीलाई अथवा पतिलाई त्यागपत्र दिनुहुन्छ, तपाईँले एउटा पाप त्यहाँ के काम गरिराख्नु भएको छ भने तपाईँले आफ्नो पत्नीलाई वा आफ्नो पतिलाई व्यभिचारिणी तुल्याइराख्नु भएको छ। किनकि यो स्वयं ख्रीष्टले भन्नुभएको छ, यदि कसैले आफ्नो पत्नीलाई छोड्छ भने त्यसले त्यसलाई व्यभिचारिणी बनाएको हुन्छ। बिहा विच्छेदको मुख्य कारणलाई आज हामी हेर्ने हो भने पद 27 र 28मा दिएको छ, जसलाई हामी व्यभिचारको मुख्य एउटा केस लिन सकिन्छ। र अर्को कुरा भनेको चाहिँ परमेश्वरको वचनयोग्यको जीवन नजिएर नै हो। साथै एक अर्काको इच्छा, अवस्था र बानीलाई थाहा नगरेपछि हामीमा यस्तो खालको समस्याहरू उत्पन्न हुँदछ। यदि हामी ख्रीष्टको राज्यमा छौँ भने यस्ता पापमय कुरालाई त्याग्न र परमेश्वरलाई मनपर्ने जीवन जिउन आवश्यक छ। हामी यस्तै त हो नि ब्रो भन्ने शब्द प्रयोग कहिले नगरौँ, तर परमेश्वरको कृपालाई ध्यानमा राखेर हामीले हाम्रो शरीरलाई आत्मिक उपासनाको रूपमा परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्न आवश्यक छ। कलस्सी 3:5-11 भन्छ, ताकि त्यहाँ पापमय स्वभावको कुराहरूलाई त्यहाँ दिएको छ। अनि त्यस्तो काम गर्दाखेरि चाहिँ ख्रीष्टको राज्यमा अथवा उहाँको राज्यमा योग्यको हुँदैन। यदि तपाईँसँग बाइबल छ भने मसँग अझै पल्टाउनुहोस्, कलस्सीको पुस्तक 3:5-11, यो अन्तिम हुनेछ। यहाँ यसो लेखिएको छ, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यो कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा र फुकाको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। जस्तै हामीले ख्रीष्टको राज्यमा प्रवेश गरेका छौँ अनि उहाँको राज्यमा हामी आउने व्यक्तिहरू भएका छौँ भनेपछि यो आज्ञालाई तपाईँ र मैले स्वीकार गरेर अगाडि बढ्न आवश्यक छ। कृपया यो आज्ञालाई तपाईँ र मैले पालना गरौँ, न त जसरी राणा शासनमा राणाहरूको विरुद्धमा जाँदाखेरि हाम्रो 4 महान शहीदहरू भएका थिए, त्यसरी नै यदि तपाईँ र मैले आज यदि ख्रीष्टको राज्यमा आउँदाको उहाँको त्यो व्यवस्थालाई पालना गरेनौँ भने हामी ख्रीष्टको महान शहीद त होइन, तर नर्कको हिरो चाहिँ पक्कै हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।